यो चाँदेको पाटनमा हिँड्दैछौँ। बिहान मर्निङ टाइमको चाहिँ सिन तपाईँहरूले बवाल देख्न सक्नुहुन्छ। यो चाँदेपाटन भयो। चाँदेपाटनदेखि पारी यता के भन्छ यो लडे, त्यसपछि सुनखानी, घाउचोचा लगायत यो तल आस्न कता बाखोला पनि भन्छन्। त्यसपछि यता नौफेरी हुँदै हामी चाहिँ माथि जरबला करस भएर नदाईताल जाँदैछौँ। किनकि अब धार्मिक तीर्थस्थल नदाईताल जाँदैछौँ। किनकि अब हामीले अब यो दसैँ नजिकै गर्दाखेरि अब 33 कोटी देवी देवताहरू पुज्ने हुन्छ, त्यही भएर तीर्थयात्रा नदाईताल जाँदैछौँ। किनकि आफ्ना आफ्ना धर्मका क्रमहरू हुन्छन्। किनभने हिन्दूको आफ्नो क्रम हुन्छ, मुस्लिमको आफ्नो क्रम हुन्छ, इसाईको आफ्नो हुन्छ, बौद्धको आफ्नो, अन्य धर्महरूका, किनकि धर्म अनुसारका आफ्ना आफ्ना क्रम हुन्छ। कुनै पनि धर्मलाई समान, सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ। र हाम्रो हिन्दू संस्कार अनुसार हामीले 33 कोटी देवी देवता पुज्ने हुन्छ, तीर्थयात्राहरू गर्नुपर्ने हुन्छ। त्यसैले हामीले दसैँ यो नजिकै गर्दाखेरि अब हामी नदाईताल जाँदैछौँ। नदाईताल अब हामीले पञ्चमीको दिन अब हिँडिएको हिजो, अब आज चाहिँ हामी यहाँदेखि नदाईताल गएर चाहिँ बिच बाटोमा फर्कन्छौँ। त्यसपछि भोलि चाहिँ सप्तमीको दिनमा चाहिँ घर पुगिन्छ। अष्टमीको दिन चाहिँ पूजा पनि हुन्छ हैन। त्यो भएर म अहिले चाहिँ यो चाँदीको पाटनमा हिँड्दैछु। यति बिहानको पपुलर सिन देख्न सक्नुहुन्छ, बल सिन छ चाँदीतिरको। हाम्रो किनकि प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारले किनकि जुन चाँदीबाट तीव्र गतिमा चाहिँ सडक सञ्जालहरू चाहिँ जोड दिएको भए हामीलाई धेरै सहजीकरण पनि हुन्थ्यो। यत्रो दुई दुई तिन तिन दिन लगाएर हिँड्नुपर्ने बाध्यता थिएन। यता जुम्लादेखि चाहिँ अब यता जाजरकोटको बाडेकुसे चाहिँ सडकहरूले छोइसकेको छ। तर हाम्रो जुन चाँदीबाट किन ढिला सुस्ती अहिलेसम्म हाम्रो गाउँमै पनि अब सडक पूर्ण रूपले पुग्न सकेका छैन। अब यहाँ पुग्नलाई त यही स्थिति हो भनेपछि एक दुई पुस्ता पछि पनि आउन बडो हम्मे हम्मे देखिरहेछौँ। त्यही पनि केही छिट्टै नै र हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले किनकि तीव्र गति लिनेछ भन्ने म पूर्ण आशामा छु। ल अब हामी चाहिँ यो जाजरकोट र जुम्लाको सिमाना जरबलामा आइसकेका छौँ हैन। यो चाहिँ यता जाजरकोट, उता चाहिँ यो जुम्ला, जुम्ला प्रवेश, यहाँदेखि अगाडि चाहिँ जुम्ला, यो जुम्ला तातोपानी गाउँपालिका पर्छ। यता चाहिँ अब जाजरकोटको चाहिँ कुसे बाडेकोट जाने यो लाइन भयो। यहाँदेखि चाहिँ नदाईताल पनि यता अगाडि जान्छौँ हामी। यता चाहिँ हाम्रो जुनचाँदे गाउँपालिका, यता जुनचाँदेतिर जाने लाइन यो हो। यस्तै छ। बिहानको चाहिँ मर्निङ टाइम चाहिँ अब भर्खर घाम पनि लागेको छ। यता यो जुम्ला जाने लाइन, यो जुम्लाको सडक तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यता चाहिँ नदाईताल जाने र यहाँ बाडेकोट कुसे जाजरकोटको चाहिँ यो बाडेकोट कुसे गाउँपालिका जाने यो लाइन हो। र हाम्रो यो जुनचाँदे जाने जुनचाँदे गाउँपालिका यतादेखि प्रवेश हुन्छ। ल हामी चाहिँ जरबला एकदम उपस्थित भइसकेका छौँ। अब नदाईताल जाँदैछौँ। यदि यो भिडियोलाई तपाईँहरूले मेरो फेसबुक पेज केबीआरसीमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नु होला र त्यो सँगसँगै मेरो युट्युब च्यानल केशव राउत भ्लगलाई चाहिँ लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नु होला। हवस्, धन्यवाद।